के विश्वासी महिला वा केटी मानिसले मेकअप गर्नु, गरगहना लगाउनु पाप हो? श्रृङ्गार, गरगहना वा आभूषण लगाउनु सही हो कि गलत? जय मसीह अनि स्वागत छ हाम्रो गुड न्यूज टिभी युट्युब च्यानलमा। आशा गर्दछौँ तपाईहरू सम्पूर्ण परमेश्वरको कृपामा आनन्दित समय बिताइरहनु भएको छ। यस च्यानलले तपाईलाई परमेश्वरसँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन थोरै मात्र भए पनि सहायता पुर्याएको छ भन्ने आशा गर्दछौँ। हाम्रो प्रस्तुतिहरूलाई निरन्तर हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला ताकि आगामी दिनमा आउने नयाँ भिडियोहरूबाट पनि तपाईँ आशिषित हुन सक्नुहुनेछ। तपाईमध्ये धेरैलाई यो विषय त्यति महत्त्वपूर्ण छ जस्तो नलाग्न सक्छ, तर यही विषयलाई लिएर विश्वासीहरू बीच मत बाझ्ने गरेको छ। आपसमा अल्मल्याउने कुराहरूको बारेमा बाइबलले के बताएको छ सो जान्नु आवश्यक हुन्छ। धेरै साथीहरूले यस विषयमा जान्न इच्छा गर्नुभएको थियो, त्यसकारण आज महिलाहरूले प्रयोग गर्ने श्रृङ्गार र आभूषणको बारेमा वचनमा के लेखिएको छ सो थाहा पाउने जमर्को गरौँ है त। विश्वासी महिलाहरूले लगाउने कपडा, मेकअप र गहनाप्रति तपाईँको धारणा के छ? तपाईमध्ये कतिलाई यो कुराप्रति खासै चासो नहोला, तर कतिपय श्रीमानहरू आफ्नो श्रीमतीले मेकअप र गरगहना लगाएको मन पराउँदैनन् र यस्तो नगर्न नै अराउने गर्दछन्। कतिपय महिलाहरू पनि यो गलत हो भन्ने विश्वास गर्छन्। अर्कोतर्फ महिलाहरू आफूलाई अझ सुन्दर र आकर्षक देखाउन श्रृङ्गार, गहना र सोही अनुरूप कपडाहरूको प्रयोग गर्दछन्। पहिलो तिमोथी 2:9 पदमा लेखिएको छ कि स्त्रीहरूले सरलता र भद्रता साथ सुहाउँदो वस्त्र पहिरुन्। अब महिलाहरूले आफैले विचार गर्नु पर्यो कि मैले लगाएको पहिरन भद्र छ। अझ अगाडि लेखिएको छ, केशको बढी श्रृङ्गार गरेर सुन, मोती र बहुमूल्य वस्त्रहरू पहिरिएर होइन, तर असल कामद्वारा सुसज्जित होउन्, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ। अर्को शब्दमा भन्नुपर्दा सुन्दरताको प्रदर्शन गर्नु ईश्वरीय चरित्र भएका स्त्रीहरूलाई शोभा दिँदैन। यदि तपाईँले यो अध्यायलाई पूरा अध्ययन गर्नुभयो भने त्यहाँ पावलले भित्री सुन्दरता र बाहिरी सुन्दरताको बीचमा भएको फरकलाई बुझाउन खोजेको भेट्टाउनुहुनेछ। यो अति नै महत्त्वपूर्ण कुरा हो। पावलले भित्री सुन्दरतालाई विशेष महत्त्व दिनुपर्ने कुरामा जोड दिनुभएको छ। यहाँ पावलले स्त्रीहरूले कहिले पनि राम्रो पहिरन लगाउन हुन्न अथवा आफ्नो कपाललाई सुन्दर तरिकाले सजाउन सक्दैनन् भन्नुभएको होइन, तर परमेश्वरमा भन्दा बढी यी कुरामा मन नलगाऊ भन्नुभएको हो। यी कुराहरूमा अधिक समर्पित हुनु असल कुरा होइन। तपाईँले यो कुरा बुझ्न जरुरी छ कि तपाईँले लगाउने राम्रा लुगाले, सुन्दर आभूषण र श्रृङ्गारले तपाईँलाई केही लाभ पुर्याउँदैन। तपाईँ बाहिरी रूपमा मानिसहरूको अघि कस्तो देखिनुहुन्छ त्यसले तपाईँको गौरवलाई बढाउन सक्दैन। साँचो सुन्दरता तपाईँ भित्र नै छ। पहिलो पत्रुस 3:3 र 4 पदमा लेखिएको छ, केशको श्रृङ्गार, सुनको गहनापात र दामी वस्त्र तिमीहरूको बाहिरी सिँगारपटार नहोस्, तिमीहरूका भित्री हृदयलाई भलो र शान्त आत्माको अविनाशी रत्नले सजाओ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ। मित्रहरू, यी पदहरूद्वारा पावल र पत्रुसले बताउन खोजेको कुरालाई हामी समात्ने कोसिस गरौँ। पावल र पत्रुसले भित्री सुन्दरता चाहिँ बाहिरी सजावटभन्दा धेरै महत्त्वपूर्ण छ भन्ने कुरालाई जोड दिनुभएको छ। अब तपाईँलाई लाग्न सक्छ कि मैले कस्तो पहिरन लगाउने त? यसो सम्झनुहोस् त, हामी कति पटक आफ्नो व्यक्तित्व, आफ्नो चरित्र अनुरूपको लुगा लगाउँछौँ। हामी कति सोच विचार गर्छौँ, यो लुगाले मेरो व्यक्तित्वलाई दर्शाउँछ कि दर्शाउँदैन। अब ख्रीष्टलाई पछ्याउने परमेश्वरको सन्तानको व्यक्तित्वलाई सुहाउने पहिरन कस्तो हुनुपर्छ? हामीले लगाउने पहिरनले हामी भित्री रूपमा कस्तो मानिस हौँ भन्ने कुरालाई देखाउन सक्नुपर्छ। हितोपदेश 31:25 लेखिएको छ, तिनी सामर्थ्य र प्रतिष्ठाले सुशोभित हुन्छिन्। त्यसै गरी 30 पदमा लेखिएको छ, सौन्दर्य भ्रमात्मक हुन्छ र सुन्दरता उडिजाने हुन्छ, तर परमेश्वरको भय मान्ने स्त्रीको नै प्रशंसा गरिनुपर्छ। आजको समयमा विभिन्न माध्यमहरूद्वारा महिलाहरूको पहिचानलाई नै भ्रमात्मक पार्ने खालका गतिविधि भएका छन्। टिभी, सोशल मिडिया, विज्ञापन, चलचित्रहरूमा देखाइन्छ कि महिलाहरू जति सुन्दर, आकर्षक र कामुक हुन्छन्, उति नै धेरै मानिसहरूले उनीहरूलाई रुचाउँछन् वा प्रशंसा गर्छन्।
दुःखलाग्दो सत्य के हो भने टिभी, फिल्म अनि विभिन्न म्यागजिनको कभर पेजमा देखिने सुन्दर स्त्रीहरूलाई देखेर धेरै जवान महिलाहरू त्यस्तै हुने इच्छा गर्दछन्। आफैलाई ती मोडलहरूसँग तुलना गरेर दुखी हुन्छन्, तर यथार्थमा ती मोडलहरू पनि हामीले देखे जत्तिकै सुन्दर नहुन सक्छन्। हामी ती मोडलहरू झैँ सुन्दर देखिन सबै खालका विकल्प अपनाउँछौँ, तर पनि हामी सन्तुष्ट र खुसी हुन सक्दैनौँ। किन? किनकि साँचो सन्तुष्टि र खुसी हाम्रो बाहिरी आवरणबाट पाइँदैन, तर हाम्रो हृदयमा के छ त्यसले हाम्रो खुसी र सन्तुष्टिलाई प्रभाव पार्दछ। तपाईँ सुन्दर देखिन श्रृङ्गार गर्नुहोस्, गरगहनाले आफैलाई ढाक्नुहोस्। आजभोलि त आफ्नो अनुहार र शरीरका अङ्गहरूलाई पनि आफूले चाहे अनुरूप बनाउन सक्नुहुन्छ, तर त्यसले तपाईँको भित्री कुरालाई बदल्न सक्दैन। यदि हामी भित्री रूपमा नै सुन्दर छैनौँ भने बाहिरी आवरणमा गरिने सज्जाले केही फरक पार्दैन। दोस्रो कोरिन्थी 5:17 भनिएको छ, यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। मित्रहरू, प्रभुले मात्र हाम्रो भित्री कुरालाई पूर्ण रूपमा परिवर्तन गर्न सक्नुहुन्छ। यदि तपाईँ श्रृङ्गार, पहिरन र गहनाले तपाईँलाई पहिचान दिन्छ भन्ने सोच्नुहुन्छ भने त्यसो होइन। तपाईँको साँचो पहिचान परमेश्वरमा मात्र छ। मित्रहरू, यस कुरालाई असल गरी बुझ्नुहोस्। सुन्दर कपडा लगाउनु, मेकअप गर्नु, गहना लगाउनु पाप होइन। तपाईँ आफ्नो लागि, आफ्नो परिवारको लागि सुन्दर बन्न सक्नुहुन्छ अनि जरुरी पनि छ, कारण तपाईँ परमेश्वरको स्वरूपमा बनिनु भएको छ अनि परमेश्वर तपाईँमा बास गर्नुहुन्छ। आफ्नो शरीरको वास्ता गर्नु तपाईँले परमेश्वरलाई दिनुभएको आदर पनि हो। त्यसकारण सुन्दर कपडा लगाउनुहोस्, असल तरिकाले मेकअप पनि गर्नुहोस्, गहना लगाउन इच्छा लाग्छ लगाउनुहोस्, जसरी तपाईँ भित्र बास गर्नुहुने पवित्र आत्माले तपाईँलाई गर्न दिनुहुन्छ। यदि तपाईँ नयाँ जन्म पाएको विश्वासी हुनुहुन्छ भने पवित्र आत्माले कहिले पनि तपाईँलाई अनादरपूर्ण तरिकाले प्रस्तुत हुन दिनुहुन्न। तपाईँले लगाउने कपडाहरू तपाईँको निम्ति उचित छ कि छैन सो कुरा तपाईँले थाहा गर्नुहुनेछ। अब आफैलाई प्रश्न गर्नुहोस्, के मैले उचित पहिरन लगाइराखेको छु? के मैले गर्ने मेकअप मलाई सुहाउँदो छ? यदि छैन भने किन? म किन यो सब गरिरहेछु? मानिसहरूलाई देखाउन, मानिसहरूबाट प्रशंसा पाउन? किन? के मैले परमेश्वरलाई आदर दिने खालको पहिरन लगाउनु पर्ने होइन? गलाती 1:10 पदमा लेखिएको छ, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरेको भए म ख्रिस्टको दास हुने थिइनँ। के तपाईँ मानिसलाई खुसी पार्न मेकअप गर्नुहुन्छ? मानिसहरूलाई खुसी पार्न सुन्दर गहना र कपडा लगाउनुहुन्छ कि परमेश्वरलाई खुसी पार्न? तपाईँ कुनै मानिसलाई खुसी पार्न वा आकर्षित गर्न यसो गर्नुहुन्छ भने त्यो पक्कै गलत कुरा हो। अर्को महत्त्वपूर्ण कुरा के छ भने धेरै महिला तथा पुरुषहरू आफैसँग सन्तुष्ट हुँदैनन्। उनीहरू आफूमा विभिन्न कमी कमजोरी देख्छन् अनि अन्य कुराले यस कमजोरीलाई छोप्ने कोसिस गर्दछन्। तर यो कुरा याद गर्नुहोस्, हामी सबै मानिसहरू सुन्दर छौँ अनि हामी अचम्म प्रकारले बनिएका छौँ। भजन सङ्ग्रह 139:13-16 पदसम्म के लेखिएको छ, सम्भव भए मसँगै पढ्नुहोस्, जहाँ लेखिएको छ, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बन्दै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। प्रिय मित्रहरू, हामी जस्तो सृष्टि भएका छौँ त्यस्तै अति सुन्दर छौँ, पूर्ण छौँ। परमेश्वरले बनाउनु भएको कुरामा थपघट गर्नुपर्ने कुनै आवश्यकता छैन। तर समय अनुरूप तपाईँ आफूलाई सुहाउँदो र परमेश्वरलाई आदर हुने खालको पहिरन गर्न, मेकअप गर्न अनि गरगहना लगाउन सक्नुहुन्छ। मेकअप गर्दैमा, गरगहना लगाउँदैमा तपाईँले पाप गर्नुभएको छ भन्ने कुरा हुँदैन।
प्रिय मित्रहरू, आजको भिडियो तपाईको लागि आशिषित भयो भन्ने विश्वास गर्दछौँ। अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छौँ। परमेश्वरको निगाह तपाईको जीवनमा रहिरहोस्। जय मसीह।